हेलो साथीहरू, सलाम अलैकुम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग मेरो यो आग्रह र म अपिल गर्दैछु, यो भिडियोलाई फुल हेर्नुहोला अनि मानवता र इन्सानियतको धर्मलाई अगाडि बढाउनुहोला अनि भिडियोलाई दुई चारजनालाई सेयर गर्नुहोला। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न गइराखेको छु, यो जुन स्क्रिनमा फोटो हेरिराख्नु भएको छ, यो रौतहट गौर नगरपालिका वार्ड नम्बर 9 सिरसिया निवासी मोहम्मद ईसलाम मियाँको छोरा मोहम्मद ईरसाद मियाँको छ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सबै जानकारी गराउन गइराखेको छु। उसको चाहिँ यहाँ कमरदेखि तल चाहिँ सबै खुट्टाहरू सुन्न भइसकेको छन्। त्यसको उपचार खर्चमा लमसम चाहिँ 5 देखि 7 लाख रुपियाँ भारू लाग्नेछ। उसको घर परिवार र घरको अर्थव्यवस्था एकदमै कमजोर भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग म अपिल गर्न चाहन्छु, तपाईँहरू आफ्नो मद्दत इमदाद कसैको ज्यान बचाउनको लागि, कुनै आमाले आफ्नो छोराको लागि रुँदैछ कि म कसरी आफ्नो छोरालाई बचाउँ, गाउँ गाउँ घर घर भट्किराखेको छन्, त्यसको सहयोग पुर्याउनुहोला। कुनै यो छोराको बुवा गाउँ गाउँमा ऋण खोज्दा पनि कसैले ऋण नदिने भन्दैछन्। उसको प्रति छोराको प्रति जति माया र जति प्रेम छ, उहाँले आफ्नो छोरालाई उपचार खर्च तिर्न नसक्ने बताइएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरू केही अलिकति सहयोग 200, 400, 500, 100, 50 जति तपाईँ चाहनुहुन्छ त्यति सहयोग गर्नुहोस्। यो स्क्रिनमा दिएको एकाउन्ट नम्बर पीडित परिवारको छ, यसमा स्क्रिनमा दिएको फोन नम्बर पीडित परिवारको छ, यसमा सबै थोक पीडित परिवारको छ। तपाईँलाई यदि विश्वास छैन भने तपाईँ यो नम्बरमा कल गरेर तपाईँ सोध्न सक्नुहुन्छ कि हो यो साँच्चै पीडित परिवारको हो, ईरसाद मियाँको लागि यो मुहिम चलाइएको छ। स्पष्ट रूपले स्क्रिनमा सबै एकाउन्ट नम्बर, फोन नम्बर दिएको छु म। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, हामी सबैलाई इन्सान बचाउ र इन्सानियत बचाउ अभियानमा लाग्नुपर्ने हो। तपाईँको केही अलिकति सहयोगले, 200 को सहयोगले सायद उसलाई केही ट्याब्लेट किन्न सकिन्छ होला, तपाईँको 500 को सहयोगले सायद केही एउटा सिसी किन्न सकिन्छ होला ताकतको। तर यसको उपचार खर्च यति महँगो छ कि 20,000 देखि 1 लाखसम्मको इन्जेक्सन मात्र लाग्छ यसलाई। यो गरिब घरमा यस्तो यस्तो दुःख भगवान या अल्लाहले दिन्छ, त्यो अल्लाह जानोस् यसको परिवारमा कतिको सहन शक्ति छ र हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको के मानवताका धर्मलाई र इन्सानियतको धर्मलाई हामी अगाडि बढाउँछौँ कि बढाउँदैन, हामीहरूको लागि नै यो दिन देखाएको होला कि यिनी यसको लागि यति दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढेर यसलाई मद्दत गर्नेछ। किनकि परीक्षा भगवान होस् या अल्लाह होस्, सम्पूर्ण समुदाय तथा सम्पूर्ण घर परिवारलाई लिन्छ, तर त्यो परीक्षामा कसैले पास हुन्छ, कसैले फेल हुन्छ। एक्जाम्पल तपाईँको नजरको सामनेमा छ कि हाम्रो देशमा नेपालमा एउटा अंशुको जुन एक्सिडेन्ट भएको थियो, अंशु बचाउ अभियानको लागि हिन्दू मुस्लिम देश विदेश अन्य ठाउँबाट लाखौँ लाख रुपैयाँ पुर्याइदियो देशमा। अनि त्यो अंशुको पैसा यति ओभरडोज भयो कि त्यो पैसाले आज 10-20 जनाको हेल्प पनि भइसकेको छ। हामी सम्पूर्ण, हामीलाई थाहा छ कि हाम्रो नेपालीहरू जाति धर्ममा बाँड्दैन, हाम्रो नेपालीहरू इन्सानियतको काममा, इन्सान बचाउ र इन्सानियत बचाउ अभियानमा जोरदार तरिकाले आफ्नो भूमिका र आफ्नो खेल खेल्छ। अंशु बचाउ अभियानमा मात्र अंशुको मम्मीको मुखबाट भन्दैछु कि 35 कि 40 लाख रुपियाँ मात्र उसको एकाउन्टमा गयो। त्यसको बाहेक हिन्दू सम्राट सेनाको एकाउन्टमा पनि 40 या 50 लाख कति गयो। सम्पूर्ण नेपाली दाजुभाइ देश तथा विदेशबाट हिन्दू मुस्लिम सिख इसाई बुद्धिस्ट सबै मिलेर त्यो बेचारालाई सहयोग गरियो। अनि जति पनि टिकटोकर थियो, जति पनि इन्फ्लुएन्सर थियो, जति पनि फेसबुकमा ठुलो ठुलो आइडी भएको युवाहरू थियो, सबैले पोस्ट गरियो। अनि म पनि तपाईँहरूसँग भन्न चाहन्छु कि सबैजना यो भिडियोलाई आफ्नो आफ्नो टिकटोक, फेसबुक, इन्स्टाग्राम अन्य सोसल मिडियामा यो भिडियोलाई भाइरल गर्नुहोस्। यदि तपाईँ पैसा दिन चाहनुहुन्छ भने पैसा दिएर स्क्रिनसट तानेर यसमा कमेन्टमा हाल्नुहोस् तथा मलाई मेसेज गर्नुहोस्। म हेर्न चाहन्छु कि मेरो यो फेसबुकको मार्फतबाट कति दाजुभाइहरू यो विपन्न तथा असहाय गरिब परिवारलाई मोहम्मद इरसादलाई बचाउन प्रयासमा लाग्नु भएको छ। म पनि त जानुहोस् न, म पनि त बुझौँ कि कति साथीभाइ आखिर इन्सानियत र मानवताका धर्मलाई अगाडि बढाउन गइराखेको छ। मलाई त्यही गाउँको कुनै साथीभाइले मलाई यो भिडियो बनाउनको लागि उहाँले जोड दिनुभएको छ कि प्लिज तपाईँ भिडियो बनाएर हालिदिनुहोस्, केही सहयोग त हुनसक्छ। यदि तपाईँसँग पैसा छैन, 100 रुपैयाँ, 200 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, तपाईँ जति।
दिन चाहनुहुन्छ, प्लिज सबैजना मानवताको र इन्सानियतको धर्मलाई अगाडि बढाएर देखाउनुहोस्। इक्जाम्पल हेर्नुहोस्, अंशु बचाउ अभियानमा सबैले कति जोरदार तरिकाले सहयोग पुर्यायो। म पनि आशा गर्दैछु तपाईँहरू पनि सहयोग गर्नुहुन्छ होला। अनि यदि तपाईँसँग पैसा छैन भने यो भिडियोलाई 10-15 जनालाई सेयर गरिदिनु होला। सबैजना आफ्नो आफ्नो फेसबुक, टिकटक, अन्य सोसियल मिडियामा भिडियोलाई हाल्नु होला। अनि सबैसँग फेरि विनम्र अनुरोध र बिन्ती गर्दैछु कि मद्दत इन्सान बचाउ र इन्सानियत बचाउको लागि याद राख्नुहोस्, गरिबको कुनै जाति धर्म हुँदैन। यति कुरा हामी सम्पूर्ण नेपालीले बुझ्नुपर्ने हो। अनि यो भिडियोलाई सेयर गर्नु, सक्दो सेयर गर्नु। म हेर्न चाहन्छु 24 घन्टाको भित्र यो भिडियोको सेयर कति हुन्छ भनेर। यो ईरसाद बचाउ अभियानमा। जय नेपाल, जय संविधान, सबैको धर्म सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइहरू मिलेर हामी इर्सादलाई निको पार्छौँ, सक्दो सहयोग हामी पुर्याउनेछौँ। जय नेपाल।